मेरो नाम कलमबहादुर शाही, यो जनजागरण बाख्रा फर्म ठाँटीकाँध 1 दैलेख। हजुरको मेरो फर्ममा जो अहिले पाहुनाहरू आइसिया छ, अब उहाँहरू जसरी आउनु भएको छ, उहाँहरूले जसरीकन अहिले यो अनुदान रूपमा थोरै बाख्रा भए पनि पाउनुभयो। मेरो यो फर्म पनि कुनै दिनमा त सानै फर्म थियो के। अब मलाई एउटा बाख्रा, एउटा यो ठाँटीकाँध गाउँपालिकाले एउटा बाख्रा मात्रै दिए बेला मलाई हात्ती दिए जस्तो लाग्यो कि होइन। मैले कुनै ठाउँमा अनुदान पाएन होइन, नपाएर पनि मैले आफूले ऋण कर्जा गरेर यो फर्म मैले एकदमै अब फर्म व्यवसाय किसान बन्नुपर्छ, गर्नुपर्छ भनेर मसँग जुन यहाँ मेरो फर्ममा रहेको घाँसहरू छ, यो मैले पूर्वको मोरङबाट, पूर्वको रौतहटबाट, अनि गएर बन्दीपुर, यो हाम्रो गौघाट, अनि गएर तपाईँको पन्जाब, इन्डियाको पन्जाब, तपाईँको यी ठाउँहरू आफै धाएर मैले यो घाँस रोपेँ हुँ।
कति प्रजातिको घाँसहरू छ तपाईँको यहाँ?
मसँग अहिले त 46 प्रजातिको घाँस भयो सर।
ए, अनि बाख्राहरूको सङ्ख्या कति छ तपाईँसँग?
बाख्रा सङ्ख्या मसँग अहिले पाठापाठी अब दैनिक बियाउने भएको कारणले अब ठ्याक्कै अब एकाउन्ट छैन होइन। हामीले आजभन्दा तपाईँको 10 दिन अगाडि एकाउन्ट गर्दाखेरि 235वटा थिए होइन, 235वटा थिए। पाठापाठी खसी बोका 235वटा थिए। अब यो मैले 77 जिल्लामा कृषि गरिराख्नु भएको अथवा नगरेका किसानहरूलाई पनि गर्नुहोस्, मान्छेले चाह्यो भनेपछि असम्भव भन्ने कुरा केही छैन होइन। मान्छेले चाह्यो भने म पनि कुनै दिनमा कसैसँग 100 रुपियाँ आफूलाई आवश्यक पर्यो भने पनि कर्जै माग्न जान पर्थ्यो। मैले यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि 100 रुपियाँ आवश्यक भयो भने पनि कसैसँग हातै थाप्न जान पर्थ्यो। अहिले त्यो अवस्था छैन। कोही पाठा दियो भनेर आउँछन्, कोही बोका दियो भनेर आउँछन्, कोही पाठी दियो भनेर आउँछन्, बेच्नुहुन्छ कि भनेर आउँछन् होइन। पैसा अब हामीसँग भइरहेको छन्। अब यस्तो ठुलो कार्यक्रममा पनि यो त ठुलो मेरो लागि ठुलो कार्यक्रम भएन। 120 भने मैले 200 बाख्रासम्म दिएको छु सर होइन। 200 बाख्रासम्म मैले हाल्ने गरेको छु। अनि अब यो कृषि भनेको हाम्रो कर्मै हो, अनि हामी कृषि प्रधान देश भनेर भन्ने गरिएको छ।
यो अहिले कृषि प्रधान देश त भनिहाल्नुभयो, कृषकहरूको लागि सरकारी अनुदानहरू छ नि, जो अहिले विभिन्न कार्यक्रमहरू, आकर्षक कार्यक्रम ल्याइरहेको हुन्छ नि सरकारहरूले अनुदान दिने कुराहरू, कतिको सजिलो अप्ठ्यारो के छ कृषकहरूलाई यो अनुदान लिन दिन?
हजुर, किसानलाई जो कृषि गर्ने मनसा म जस्तो मनसा भएको कृषक पीडित छ सर यसमा होइन, छैन।
भनेको सजिलो छैन।
किन भन्दा
कस्ताको लागि रहेछ त्यो कार्यक्रम?
अब त्यो तपाईँको त्यो पनि कर्मचारी हजुरको आफ्नो कर्मचारीको नजिकको रगतको नाता पर्ने, अनि गएर अर्को अब तपाईँको वर्गीय नाता पर्ने होइन, पार्टीको नजिक हुन पर्ने, अनि ती मान्छेहरूले पाउने र त्यहाँबाट लिने गरेका छन्। कसैले मेरो फर्मको फोटो खिचेर पनि तपाईँको अनुदान लिया होला के होइन। अब
भनेको गरी खाएको किसानको लागि चाहिँ त्यस्ता कार्यक्रमहरू केहीले
गरी खाने किसानहरू म जस्ता पीडित हुनुहोला 75 जिल्लामा भन्ने मलाई लागेको छ।
अहिलेसम्म कहिले त्यस्तो निवेदनहरू दिनु पाउनु?
प्रपोजल मैले प्रत्येक वर्ष तपाईँको कृषि कार्यालय र पशु कार्यालयमा हाल्ने गरेको छु। अनि गएर एकचोटि मलाई यो आजभन्दा 2 वर्ष अगाडि यो खोर 2 लाखको, यो 2 लाखको कार्यक्रम परेको थियो। यो खोर बनाएँ, यो खोर 2 लाखको कार्यक्रम पर्यो। मैले आफ्ना पैसा सहित लगाएर तपाईँको 7.5 लाखमा बनाएको छु यो खोर। भने 2 लाख पनि मैले बनाउनै थियो, मैले त्यो 2 लाख पनि मलाई त 2 करोड दिए जस्तो मान्ने हो।
अहिलेसम्म त्यति मात्रै पाउनुभयो? कुन संस्थाबाट भन्नुभयो त्यति बेला? कुन पशु सेवा कार्यालयबाट?
यो जिल्ला पशु कार्यालयबाट तपाईँको प्रदेश स्तरीय कार्यक्रम
ए, त्यसभन्दा अरू चाहिँ अहिलेसम्म अनुदान त्यस्तो केही पाउनु भएको छैन।
नाइ, अरू अनुदान छैन। यो लगानी त धेरै चाहिन्छ सर होइन। मेरो अहिलेसम्म किन भन्दा यो हिसाब किताब नहुनकै कारण के हुन्छ भने कहिले हजुरको अब यो मेसिन किन्न पर्ने हुन्छ, कहिले अब तपाईँको पाइप किन्न पर्ने हुन्छ, कहिले हेलटेकहरू किन्नुपर्ने हुन्छ, अनि गएर कहिले यो जाली तपाईँको घेरबारको लागि जाली किन्न पर्ने हुन्छ। अहिलेसम्म अरूले मभन्दा कति पछाडिका मान्छेहरूले सुर्खेत नेपालगञ्ज घडेरी लग्यो होला, मैले ठाँटीकानसम्म पनि घडेरी किन्न सकेका छैन सर। किन सकेन भन्दा म यो व्यवसायमै व्यस्त छु, भएका पैसा म यसैमा लगानी गर्ने, यहीको नै राम्रो बनाउने, यसैलाई थप्ने गरेर अहिले फेरि मैले हजुरको 24 रोपनी जमिन मैले भाडामा लगाएको छु। यही बाख्राको लागि घाँस कम भयो भनेर हजुरको 24 रोपनी जमिन भाडामा लगाएको छु, 2 लाख वर्षको तिर्ने गरिकन। यहाँ जमिन पनि यति महँगो छ, 2 लाख सुर्खेततिर पनि नहोला के।
भनेको खर्च ठुलो, लगानी ठुलो, आम्दानी।
हो सर, मैले अलि सर
यो बाख्रा पालन र यस व्यावसायिक बाख्रा पालनमा के भिन्नता रहेछ?
त्यसले केही हुँदैन सर, त्यो त तपाईँको जीविकोपार्जन। आज दुईवटा बाख्रा पालेको छ, हजुरको दुईवटा बाख्रा मऱ्यो सिद्धियो, अनि गएर किसानहरू, हाम्रा किसानहरू बिमा गर्नुपर्छ भने 80-85% राज्यले बेहोर दिया पनि 20% पनि तिर्न गाह्रो मान्ने, अनि गएर बिमा नगर्ने, अनि त्यो भनेको त त्यसले केही जीवनमा परिवर्तन आउँदैन सर। त्यसले दुःख मात्रै हो, जीवनमा परिवर्तन आउँदैन।
दुःख मात्रै हो,
अब हामीले एकमुष्ट, म साँचो कुरा भन्छु हजुरहरूसँग, मैले मेरो उमेर अब झन्डै 58 वर्षको भयो, आजभन्दा 4-5 वर्ष अगाडि मैले एकमुष्ट आफ्ना रुपियाँ 1 लाख रुपियाँ गनेको थिएन सर। एकमुष्ट आफ्ना पैसा 1 लाख रुपियाँ गनेको थिएन आजभन्दा 4-5 वर्ष अगाडि। अहिले अब म एकमुष्ट आफ्ना रुपियाँ तपाईँको 20-25 लाख रुपियाँ पनि गन्न पाउँछु होइन। मसँग मेरो घरमा तपाईँको 15-16 जनाको परिवार छ। 15-16 जनाको परिवार अब हामी यही तपाईँको व्यवसायप्रति तल्लीन छौँ। अनि गएर हामी त खाना पनि मिठै खान्छौँ, कपडा पनि राम्रै लाउँछौँ, अनि छोराछोरी केटाकेटीहरू पनि अहिले अब बोर्डिङमा पढिराखेका छन्, नाति नतिनाहरू होइन, त्यो खर्च पनि यसैबाट मेकअप हुन्छ। हामी अहिले अब जे होस् हामीसँग एक जनी खेत नरोपे पनि हामी लोकल चामलको भात र तपाईँको मसिनो चामलको भात खानेसम्म भात हुन्छ,
पर्याप्त पुगेको छ, पर्याप्त पुगेको छ।
पुगेको छ। के खाउँ भन्ने त्यस्तो अवस्था छैन हामीलाई। अब जे होस् अब प्रकृतिले भनौँ कि ईश्वरले भनौँ कि होइन, साथ दिएर अहिले अब हाम्रो बाख्रा यति ठुलो फर्ममा 3-4वटा भन्दा वर्षमा बाख्रा धेरै मर्न पनि मर्दैन होइन।
यो यसको भूगोल, यसको भूभनोट जस्तो छ, यस्तो अलिकति अप्ठ्यारो खालको भूगोलमा यति धेरै श्रम खर्च गरिराख्दाखेरि गाउँलेहरूले, छरछिमेकीहरूले, साथीहरूले के गरेर आला यस्तो पखेरोमा भनेर कसैले भन्थ्यो कि भन्थेन पहिला?
मलाई त कसैले त बौला भयो भन्थे होइन। यो घर कस्तो ठाउँमा छ हजुरले देख्नुभयो, यो 100 डिग्री भिरालो ठाउँमा छ घर होइन। अनि गएर यो मर्न लागि अब मर्ने ठाउँ कहीँ पाएन, मर्न लागि त्यहाँ घर बनाए अनि भन्ने गर्थे पहिला होइन। मसँग पहिला यो फर्म दर्ता हुनुभन्दा अगाडि, व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि पनि बाख्रा मसँग 20-25वटा भइरहेको थियो। अनि गर्दै जाँदाखेरि मैले बुटाहरू रोपेँ विभिन्न, के भन्थे भन्दा मैले यहाँभन्दा पहिला तरकारी खेती गर्थेँ, यहाँ 5-6 केजीसम्मका बन्दा काउली फलाएँ। त्यस्तो ठाउँमा पनि अहिले बोटा रोप्यो भनेर भन्थे होइन। बोटा बनाएँ, अब बोटा बनाएपछि केही हुन्न, त्यहीको केही आम्दानी हुन्न भन्ने गर्थे होइन। पहिला पहिला मैले फर्सी काँक्रा लगाएँ होइन। तपाईँको पहिला फर्सी लाउँदाखेरि के भन्यो भन्दा यहाँको मान्छेहरूले चैतका महिना फर्सीको फुल देखियो, यो त ठुलो अलक्षिण हुन्छ, यो मान्छेले त चैता महिना फर्सी फलायो, चैतका महिना फर्सीको फुल देखे त अलक्षिण हुन्छ भन्ने गर्थे यहाँका मान्छेले होइन। यहाँका मान्छेहरू हाम्रो ठाँटी विशेष त गरिकन ठाँटीकान गाउँपालिका मान्छेहरूले अहिले अब अरूले पनि तरकारी खेती गर्न खोज्नु भएको छ, उहाँहरूलाई तपाईँको यो जुकेनी भनेको स्क्वास फर्सी भनेको के हो थाहा थिएन।
एकैछिन रोक्नुहोस् है, एकैछिन रोक्नुहोस् है।
अनि गएर लङ ग्रिन फर्सी भने के हो थाहा थिएन, भक्तपुरे लोकल भने के हो थाहा थिएन। ल्याएको के सर मैले यो तरकारीहरूको बिउ इन्डियाबाट ल्याएर तपाईँको वैशाखको महिनामा तपाईँको मकै फला पाक्ने होइन, अनि गएर फर्सी तयार हुने, काँक्रा तयार हुने। अनि यहाँको मान्छे अब बजार मार्केट थिएन होइन।
अनि त्यो अहिले त्यो किसानहरू त्यति बेला चाहिँ भन्ने छरछिमेकीहरू यो के भयो होला यस्तो भन्नेहरू अहिले के भन्छन् उनीहरूको अवस्था के छ?
अहिले त उनीहरू अब त्यो त भनेको ईश्वरै रहेछ, त्यसले थाहा पाएको रहेछ होइन। अस्ति एकजना बुढो मान्छे एउटा जोगी धामी भन्ने मान्छे आउनुभएको थियो। मैले आफ्नो जीवनकालमा उहाँ अहिले तपाईँको 85-86 वर्षको हुनुभयो। उहाँले मिलमा गहुँ पिस्न आउनुभएको थियो। उहाँले भन्नुहुन्थ्यो, म इन्डिया पनि गएँ, तपाईँको नेपालको राजापुर कटासिया हुँदै पनि आएँ, तर मैले यस्तो कहीँ देखेन, म अचम्म मान्छु त यो त देखेर भनेर भन्नुहुन्थ्यो होइन। मेरो मामा नाता पर्नुहुन्छ, हो मामा अब गरेपछि के हुँदैन, हजुरका जस्तो जग्गा भइदिए झन् म कस्तो गरिदिन्थेँ होला होइन, यस्तो जमिनमा त मैले यस्तो बनाएँ, हजुरका जस्तो जमिन भइदिए म कस्तो बनाउँथेँ होला भनिकन भने हो भान्जा भन्नुहुन्थ्यो। अब धेरै मान्छेलाई अब अहिले अब
भनेको श्रम गर्न सक्छु, जाँगर छ, आँट छ, ठाउँ छ भनेपछि चाहिँ परदेशतिर धाइरहनु पर्छ भन्ने चाहिँ छैन।
पर्दैन सर। आफूसँग जमिन छैन भने पनि मैले त यहाँका किसानहरूसँग जमिन नभएकाहरूलाई के सम्म भनिदिएको छु भने सर, ठाटीकाँध गाउँपालिका अथवा तपाईँको कृषि जिल्ला कृषि कार्यालयले सपोर्ट गर्नुपर्छ। जमिनै छैन भने पनि हाम्रो कर्णालीको छालमा 5 महिने 6 महिने खेती त लाउन सकिन्छ त। कर्णालीको छालमा तपाईँको यो रामघाटको खोलाको किनारमा होइन, कट्टा भरेर जमिनै छैन, तपाईँको लिजमा पनि पाएन भने पनि तपाईँको यो रामघाटको छेउछाउमा कट्टा राखेर बार बन्देज गरेर तपाईँको त्यहाँ तरकारी फलायो भनेपछि इन्डियै जानु पर्दैन। एउटा बुट्टामा तपाईँको 10 केजी मात्रै टमाटर फलाइदियो भने, 10 केजी मात्रै टमाटर फलाइदियो भने 50 रुपियाँले 500 रुपियाँ हुन्छ क्या सर।
खाइरहेको
हामीले
जस तपाईँ चाहिँ आफ्नो यो जुन बाख्रा व्यवसाय सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म सन्तुष्ट छु सर होइन। म आफ्नो फर्मभित्र आएँ भने बाहिर कुनै मलाई टेन्सन छ, विभिन्न कुरा छ भने पनि म फर्मभित्र आएँ भने एकदमै मलाई आनन्द हुन्छ। म अझै त म बगैँचामा गएँ भने धेरै प्रजातिका फलफुल भए, धेरै प्रजातिका घाँसहरू देखेँ भनेपछि म एकदमै आनन्द हुन्छु सर। मलाई एकजना डक्टरले पनि भन्नुभएको थियो, मेरो प्रेसर हाई थियो, अनि तपाईँ यसरीकन आनन्दै एक्लै बस्ने वातावरण बनाउन सक्नुहुन्छ त, म मेकानिक हुँ भनेर उहाँसँग मैले भनेको थिएँ। तपाईँ मेकानिक भएपछि त्यहाँ भिडभाड हुन्छ, मान्छेसँग तपाईँको रिसाउने हुन्छ, अनि गएर तपाईँ एक्लै आनन्दै बस्नुभयो भने राम्रो हुन्छ भन्नुहुन्थ्यो क्या डक्टरले। अनि गएर मैले यो व्यवसाय पनि रोजेँ सर। मैले गर्नुपर्छ भन्ने मन त मेरो हजुरको पैसा नभएर खुम्चिया थिएँ, गर्नुपर्छ भन्ने कुरा त मलाई अलि पहिलादेखि नै थियो होइन। पैसा मेली पनि नभएर पनि खुम्चिया थिएँ। अलि पहिला भन्नुको अर्थ मैले 51-52तिरै मैले गर्न खोजेँ हो सर होइन। पैसा नभएरै खुम्चिएको, त्यतिखेर गाउँमा पनि पैसा नहुने, झिके पनि नपाउने, ब्याङ्कले पनि ऋण नदिने होइन। अब त्यो भएको कारणले खुम्चिया थिएँ। पछिल्लो चरणमा अब केटाकेटी पनि अलि अब ठुला भए, अनि गएर तपाईँको सबै सम्हाल्ने भएपछि मसँग पैसा पनि मैले आफूले ऋण कर्ज गरेर पाएँ।
अहिले ठिक छ, राम्रो छ अहिले।
अहिले एकदमै आनन्द छ सर होइन। अब हजुरहरूको कृपाले भनौँ, अनि गएर
आफ्नै मेहनतले, आफ्नै श्रमले
आफ्नै मिहिनेतले पनि भनौँ होइन, अब हजुरहरूको कृपाले पनि अहिले अब जे होस् म मुङको दाल र मसिना चामलको भात खाने छोराछोरीले पाएका छन्, आफूले पनि खान पाएको छु। अनि गएर सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
कोही तँसँग 2-4 हजार रुपियाँ ऋण छ भन्ने मान्छे छैन होइन। अब त्यो अवस्था।